यो साइडमा टाउको भनेपछि यहाँ त लगभग
टाउको पोल राखेको ठाउँ जस्तो पारेर राखेको,
उसले एकदमै यो फोहोर फाल्ने ठाउँै बनायो।
मान्छे पुरै पछाडि पछिबाट यो।
एकदम एकदम। दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू, बिल्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज म तपाईँलाई झापाको यो एक्सक्लुसिभ घटना उठाइरहेको छु कि जहाँ कि आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई मारी मारी मारेर खाल्डोमा पुरिदिन्छ। करिब घरदेखि 100 मिटर पनि नजिकै, लगभग 100 मिटर नजिकै छ यो चाहिँ ठाउँ। यहाँ नजिकै ल्याएर यो प्लटिङमा मारिदिन्छ उदयपुरका बस्नेतले उदयपुरकै पोखरेल उहाँका कान्छी श्रीमतीलाई। यहाँ स्थानीय हुनुहुन्छ, कस्तो थियो लासको अवस्था र कसरी मारेको अवस्था थियो, त्यो सबै कुराकानी हामी यो पहिलो कुराकानीमा ल्याएर आएका छौँ र बाँकी भिडियो पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। हामी मरेर लास देख्ने यहाँ प्रत्यक्षदर्शीहरूसँग गरेको यो कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। दाइ नमस्ते, तपाईँको नाम दाइ?
मेरो प्रेम कुमार, प्रेम कुमार हजुर।
प्रेम कुमार लिम्बू, स्थानीय हुनुहुन्छ। यहाँ दाइलाई पनि स्वागत गरेँ। दाइको नाम?
म हरिप्रसाद बास्तोला, स्थानीय।
स्थानीय हुनुहुन्छ। दाइ सेवारो, हजुरको शुभ नाम?
सेवारो। म रणवीर लिम्बू, म पनि स्थानीय हो।
यहाँ चाहिँ उदयपुरको चाहिँ बस्नेतले चाहिँ उहाँको कान्छी श्रीमतीलाई मार्यो भन्ने चाहिँ खबर आइरहेछ होइन, विभिन्न सामाजिक सञ्जालमा, अनलाइन टेलिभिजनमा, मिडियामा होइन। कस्तो थियो लासको अवस्था जुन हामी त्यहाँ ल आउनुहोस् न। तपाईँहरू यहाँ हिजो कति बेला आइपुग्नु भएको थियो, ठ्याक्कै कस्तो थियो अवस्था यहाँनिर आउँदाखेरि? यहाँ ठ्याक ठ्याक आउनुभयो
हामी चाहिँ यहाँ उताबाट यहाँ के अरे शङ्का लागेर क्या यहाँ खनेको थियो खाल्टा।
लास चाहिँ? हजुर। ए अँ अँ अँ
पहिला माटो खन्ने ठाउँ हो यो चाहिँ, माटो खन्दै लाँदै गर्थे होइन यहाँ।
ए यो चाहिँ अँ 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 अँ
अनि पछि यो चाहिँ पछि यो खनेको देखियो आलो यहाँ माथि।
दाइलाई म अलिक नजिकै ल्याएँ। अँ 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 अँ
अनि त्यो झिक्रा सिक्रा पुरेकोले यहाँ सबैले शङ्का गरियो होइन, वरिपरिकोले शङ्का।
ए अँ अँ अँ
यो झिक्राहरू माथिबाट थियो,
यो थियो, यो झोला सोला पनि माथिबाट हालेको थियो।
अँ अँ
अनि शङ्का भएपछि यसको बुढी पनि हराएको 2-3 दिन भइरहेको थियो।
यहाँ गाउँमा पुरै हराएको हल्ला नै थियो।
बुधबार यहाँ वरिपरि चाहिँ भनौँ न हराएकै, हामीलाई वरतिर परतिर भनौँ न टाढा अरूलाई त थाहा भएन होला हामीलाई चाहिँ।
अँ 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 ए हजुर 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 हजुर।
अनि यो शङ्का लागेपछि यहाँ वरिपरिकाले पनि उ गरेपछि वरतिर परतिरका बोलाउँदाखेरि माइती गएको भनौँ के भनौँ होइन, टाढो ढाँटेर म चाहिँ के अरे हामी अब यहाँ नबस्ने, काठमाडौँ जाने, उता उदयपुर पनि घर छ, उता जाने, काठमाडौँ बस्छौँ उतै बस्छौँ भनेर भनौँ।
ए ढाँटो, यो मान्छेले पुरै ढाँटो। अँ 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 अँ
अनि आज आउँदैन भोलि आउँदैन पर्सि आउँदैन भयो, शङ्का भयो।
अँ
शङ्का भएपछि यहाँ कोठावालाहरूले पनि भने यहाँ यस्तो यस्तो चाहिँ छ, त्यो खाल्टा पुरेको छ, लगेर के हालिएको छ त्यहाँ, एकचोटि पुलिस प्रशासन बोलाएर गरौँ भन्ने कुरा भयो।
अँ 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 अँ
अनि खुल्दुली हुँदै जाँदा चाहिँ अनि चौकीमा खबर गरेँ हिजो, गरेर पुलिस आएर हेर्दाखेरि पछि
ए अँ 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 लगभग पुलिस सरहरू कति बेला आइपुग्नु भयो यहाँनिर?
यहाँ 4 बजेतिर होला बेलुकाको।
साँझको प्रहरी सरहरू। यहाँनिर चाहिँ म एकताल खाल्डो पनि अन्दाज गर्न लाउँछु दाइलाई। आउनु त दाइ, कता थियो ठ्याक्कै? आमामा गहिरो रहेछ दाइ है खाल्डो त।
गहिरो नि यो माटो खन्ने ठाउँ हो।
अँ अँ भनेपछि यो खाल्डोमा टाउको कतातिर राखेको थियो उसको चाहिँ, यो अपराधीले श्रीमतीको?
टाउको चाहिँ यतातिर राखेको थियो।
यो मुनिपट्टि,
यो साइडमा चाहिँ टाउको
यो साइडमा टाउको। भनेपछि यहाँ त लगभग होइन दुईजना मान्छे पनि मारेर पुरेर फ्याँक्न सकिने ठाउँ रहेछ होइन। यहाँ चाहिँ एकदमै डरलाग्दो ठाउँ रहेछ। ए कुटो कोदालो पनि रहेछ नि दाइ होइन, यो यहाँ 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 यो पनि रहेछ।
यो चाहिँ पछि ल्याएको हो, यो
यो
पछि
पछि मान्छे निकाल्दाखेरि
ए ए ए पछाडि ल्याउनु भयो, यो मान्छे निकाल्न खेरि ल्याउनु भयो। यो झोलाहरू छ नि दाइ, बोराहरू यिनीहरू।
यो उसैले भोलिपल्ट पर्सिपल्ट
ए
भोलिपल्ट त्यो फोहोर
ल्याएर यहाँ
ए भनेपछि त्यही मान्छेले यो चाहिँ फोहोर फालेर यहाँनिर हाल्यो।
फाल्ने ठाउँ पोल राखेको ठाउँ जस्तो पारेर राखेको,
उसले एकदमै यो फोहोर फाल्ने ठाउँै बनायो।
मान्छे पुरै पछाडि
एकदम एकदम।
यो झिक्रा मिक्रा पनि घरको वरिपरि सफा गरिरहेछ
पछिबाट यो सफा गरेर
अँ
2 दिन अगाडि
घर वरिपरि झिक्रा ल्याएर
यसैले, यही अपराधीले।
यसैले।
अँ अनि के गर्यो?
यो पछि चाहिँ यहाँ ल्याएर पोल्न खोजिरहेछ कि यसले भित्रभित्रै के गर्न खोजेको हो यो चाहिँ।
अँ अँ हजुर हजुर
अनि पछि पुलिसहरूले खनेर निकाल्दा, लास निकाल्दा चाहिँ अब शङ्का भयो।
हजुर।
यहीँ भन पनि उसले डिभोर्स मागिरहेछ, के अरे डिभोर्स मागेको 3 चोटिसम्म, डिभोर्स नदिएपछि
के भन्यो अपराधीले?
दिएन।
मैले मारेँ भन्यो।
मैले
यो मान्छेले मैले मारिदिएँ भन्यो।
मैले मारिदिएँ नै भन्यो त्यहीँ यहीँ अगाडि नै उहाँहरूसँग भेटाएपछि
पुलिस समक्ष त्यसो भन्नु।
हामी दाइलाई अलिकति नजिकै ल्याउँछौँ। जस्तो यहाँनिर चाहिँ प्रहरी सरहरूले हिजो चाहिँ दिउँसो 4 बजी आएर खन्नुभयो।
4 बजे त्यस्तो 4
खनेर 4-5 बजे थियो होइन। खनेपछि यहाँनिर चाहिँ लासै देख्नुभयो उहाँहरूले होइन।
लासै निकाल्यो नि।
अनि यो 33 वर्षीय चाहिँ मनोज बस्नेत यहाँ बसेको चाहिँ यो ठाउँमा उहाँको यो घरमा बसेको, यहाँ अर्जुनधारामा बसेको कति समय भएको थियो दाइ?
यो भनेको त्यस्तै कति 7-8 वर्ष भएको थियो होला होइन।
यहाँनिर विदेश पनि गएको थियो भन्ने कुरा सुनेको थियौँ।
विदेश पहिला पनि बुढाबुढी यी दुईजनै गएका, अनि पछि बुढीले जग्गा सग्गा किनेर घर बनाएको, बुढीको नाममा होला जग्गा, घर जग्गा पनि।
अँ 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 ए यो घर जग्गा चाहिँ।
घर जग्गा पनि। अब छोरी एउटै पहिला अर्कोपट्टिको चाहिँ विदेशै छ।
अँ ए ए ए ए ए ल ठिक छ, यता दाइसँग जोडिन्छौँ। तपाईँले।
पनि यहाँ लासको अवस्था देख्नुभयो होइन?
देखियो हिजो बेलुका।
यहाँनिर के 4 दिनसम्म त यो लास यहाँ राख्दा त पुरै ढाडिएको अवस्था थियो होला होइन?
हल्का यो चिसोले, मौसम चिसोले गर्दा खासै बिग्रेको चाहिँ थिएन होइन, गन्ध थिएन, गन्ध थिएन।
गन्धहरू कस्तो थियो लासको? गन्धहरू केही पनि थिएन। लगभग अन्दाजमा तपाईँहरूले के अन्दाज गर्नुभयो, यो अपराधीले घरमै मार्यो कि यतै ल्याएर मार्यो श्रीमती?
यो घरमै मारेको,
मलाई लाग्छ, हामीलाई लाग्छ त्यहाँ घरमै मार्यो राति,
घरभित्रै मारेको ल्याएको,
ए
अनि रातारात नै ल्याएर यो खाल्टा चाहिँ अब यो त
घाँटीमा डोरी कसेको रहेछ होइन
ए डोरी पनि कसेको
डोरी कसेर छ
यहाँ।
पुरै उसले। त्यसो भए त यहाँ के अरे दाइलाई अलि माथि नै ल्याए जस्तो यो घाँटीमा डोरी कसेर, लासको घाँटीमा डोरी कसेर चाहिँ यसले झुन्डेको हो जस्तो बनाएर चाहिँ उसले उयो गर्यो होइन? पुरै पुरै
त्यस्तै अब थिचेर कसो कि कसरी झुन्डाएको चाहिँ होइन, यसले त्यहाँ ऊ भएपछि डोरी कसेछ, कसेर ल्याएर मरिसकेपछि चाहिँ ल्याएर यहाँ उ गरेको हो। हाम्रो
यहाँ हाम्रो चाहिँ विचारमा त्यही भएर राति हाम्रो चाहिँ त्यो भयो।
तपाईँहरूको बुझाइमा त्यो भयो होइन?
बुझाइमा चाहिँ त्यो हाम्रो बुझाइमा
यहाँनिर चाहिँ दिदी पनि आउनुभएको छ। म दिदीहरू यता नजिकै नजिकै ल्याउन चाहन्छु, दिदी बोल्नुहुन्न होला होइन? म यहाँ दाइहरूसँग नै बोल्छु ल। जस्तो यो डरलाग्दो घटना यहाँनिर घट्यो, पहिला पनि घट्थ्यो तपाईँहरूको संसारमा?
यो संसारमा पहिल्यै घटना हो, मैले थाहा पाएअनुसार चाहिँ।
पहिलो घटना हो,
हामी भर्खर भर्खरै आएको हो होइन, यस्तो घटना चाहिँ थाहा थिएन यहाँ वरिपरि।
थाहा थिएन यहाँनिर पहिलो घटना घट्यो।
पहिलो घटना
पहिलो घटना यो चाहिँ पहिलो घटना हो सर, हामीलाई अहिलेसम्म थाहा थिएन यो ठाउँमा यस्तो भएको चाहिँ।
तपाईँले नि यो पहिलो घटना नै देख्नुभयो।
तर हिजो चाहिँ डेन्जरै अब केस देखियो भनौँ न हाम्रै अब छिमेकमा।
यो अपराधी जो हत्यारा यो मनोज बस्नेत, उदयपुरका यो मनोज बस्नेतले आफ्नो श्रीमतीलाई मारिदियो होइन, पोखरेलकी छोरी, उहाँको चाहिँ घर कहाँ हो माइत, ठ्याक्कै कहाँ रहेछ?
माइती इलाम होइन, यो त दानाबारी कि के भन्छ भन्ने माथि
इलाम यहाँ माथि सिस्ने भन्छ हौ, सिस्ने भन्छ नजिकै हो मात्र
ए सिस्ने, नजिकै सिस्ने। भनेपछि कल्पना पोखरेल चाहिँ भनेर चाहिँ लेखिएको छ होइन। कल्पना पोखरेललाई चाहिँ यहाँ मारेर उसले फ्याँक्दियो, उसको माइत चाहिँ नजिकै सिस्ने। सिस्ने
सिस्ने अहिले माइती पक्ष यहाँ नजिकै
सिस्ने। अहिले माइती पक्ष यहीँ तलतिरै हुनुहुन्छ नि, यहाँ
ए ए ए
नै छन्
4-5 घर तलतिर नै बस्नु भएको छ।
ए ए ए ए ए ए ए भनेपछि माइती आफ्नो माइती बुवा आमा यहीँ बस्नु भएको छ।
आफ्नो यहीँ बस्नु भएको छ अहिले, पुरानो घर मास्तिर।
मम्मी हुनुहुन्छ,
मम्मी पनि हुनुहुन्छ।
मम्मी आउनु भएको छ, माइती थाहा भएन
बुवा आमा शुद्धलाई थाहा भएन यो घटना।
कसैलाई वरिपरि कसैलाई पनि थाहा भएन।
कसैलाई, हामी कसैलाई थाहा थिएन। अकस्मात हिजो
यो त
भनेपछि
मात्रै
घटना घटाएर पनि हिजो त्यहाँ खसी किन्न गइराखेको होइन, खसी बोका किन्न गइराखेको, भैँसी एउटा पाडी छ, त्यो पाडी बेच्न खोजिरहेको थियो।
हिँडिरहेको नि,
अनि यो भित्रभित्र यतै केही नगरे जस्तो ऊ माइती गयो भन्ने, पाहाड गयो भन्ने होइन।
पहाड गयो भन्ने, कता गयो भन्दा
ए
अनि ऊ चाहिँ उता उतै जान्छ, अनि म यताबाट सामान लिएर अनि जाने, अनि काठमाडौँ जाने भन्ने कुरा गरिराखेको
बहिनी कता गयो भन्दा पहाड गयो भन्ने
ए पुरै नाटक गरिरहेको।
नाटक।
थियो, नाटक गरिराखेको।
अब भैँसी बेच्ने, अब जाने यहाँ नबस्ने भन्दै हिँडिरहेको थियो।
पहिले कसैलाई शङ्कै भएन नि त।
कस्तो थियो अपराधीको मोड चाहिँ, कस्तो थियो अनुहार चाहिँ उहाँको त्यो अपराधीको?
अनुहार पनि अब खाइपी गरेर हिँडिराख्ने यताउता अघि पछि होइन, त्यो जुन उसको परिवार मारेपछि पनि
ए हिजो बिहान मात्रै मासु
एकदम उज्यालो अनुहार, डर केही पनि थिएन उसलाई,
उनीहरूले डर उसलाई केही थिएन। पाडी बेच्न यहाँ खोजिरहेको
आनन्दले आनन्दले
आनन्दले हिँडेको,
थियो,
तपाईँ हामी अहिले हिँडे जस्तै गरेर हिँडिराखेको थियो आनन्दले।
पुरै आनन्दले हिँडिरहेको। छोराछोरी के थियो उसको यो पोखरेलपट्टिको
सानो छोरी बिचरा त्यो अहिले सानो 2 वर्षको बच्चा छ, त्यो पनि सन्तोकी छ, त्यही नानीसँग हिँडिराख्ने।
2 वर्षको
छोरी कि छोरा?
छोरी
छोरी छ, केही होइन, सानै छ त्यो त, नाबालक बिचरा, नाबालक,
छोरीले पनि केही भन्नुभएको थिएन त्यति बेला? केही पनि उसलाई पनि केही थाहा भएन, नाबालकलाई पनि होइन, बिचरा उसलाई पनि नाबालकलाई के थाहा हुन्थ्यो है।
के थाहा छ।
अनि माइती पक्षहरूले कतै खोज्ने, रेडियोमा बजाउने अथवा पत्र पत्रिकालाई दिने त्यो खोजीमूलक कार्यक्रम पनि गर्नुभयो?
होइन। उहाँहरूले चाहिँ अब पछि एकैचोटि सबैलाई थाहा भयो, आएर कहाँ गयो छोरी यसरी भन्दाखेरि अब उहाँहरूसँग पनि त्यस्तो माइती नै उतै गएर पैसा लिनु थियो के थियो भनेछ क्या,
ए
हिजै बिहानको कुरा रहेछ।
दिदीसँग कि कोसँग पैसा लिनुपर्ने थियो, अनि त्यो उता गएर ऊ उता उतै जान्छ भन्ने कुरा गरे उनीहरूसँग पनि। उनीहरूले आएर अनि त्यस दिन चाहिँ हिजो शनिबारको दिन चाहिँ अब यहाँ सबै खुल्दुली भयो नि त। खुल्दुली हुँदा चाहिँ अनि यो कुरा पत्तो लाग्यो।
दाइ के केमा चोट थियो दाइ, के केमा चोट थियो चाहिँ यो चाहिँ पोखरेल उहाँको श्रीमतीको?
पछि
तपाईँले हेर्नुभयो लासको
चोट त हामीले देखेनौँ,
लगभग हिजो अलिक बेलुका त्यो यहाँ पोस्ट ए के भन्छ यहाँ प्रशासनको पुलिसहरू आएर चाहिँ तपाईँको गर्दा सबैको चार किला बाँधेर यहाँ गरेर निकाल्दा निकै रात परिसकेको थियो होइन।
चोट?
त्यसरी साँझ साँझ परिसकेको थियो, हामीले क्लियर देख्न पायौँ। तर अलिकति रगतमै अनुहारमा चाहिँ रगत
पुरै रगतै रगत थियो।
थियो भन्ने कुरा चाहिँ बुझ्यो। यहाँ नजिकै हेरेर हामी चाहिँ अलिक टाढै थियौँ, त्यहाँबाट देखिएन, तर साँझ परिसकेको थियो त्यसले गर्दा। तर रगत चाहिँ थियो अरे अनुहार पुरा, अनि जेस रगतमै नै थियो अरे।
जिउभरि अनुहारभरि रगतै रगत, चोटपटकहरू पनि जस अनुहारमा टाउकोमा के केमा चाहिँ उसले विभत्स तरिका।
रगतै रगत अरे
चोट भन्दा पनि तपाईँको घाँटीमा चाहिँ अब डोरी नै कसेको थियो अरे, त्यो कस्यो पछि नाकमुखबाट ब्लड निस्क्यो।
ए भनेपछि डोरीले नै कसेर उसले मार्न सक्ने शङ्का, खुन निस्कियो। दर्शकबिन, झापाको यो शनिश्चरीदेखि केही मासतिर यो नयाँ प्लटिङ, यो नयाँ खसी हटियामा चाहिँ यो खाल्डोमा चाहिँ उदयपुरका मनोज बस्नेत, 33 वर्षीय मनोज बस्नेतले चाहिँ आफ्नै कान्छी श्रीमती कल्पना पोखरेललाई चाहिँ विभत्स तरिकाले मारी मारी यो खाल्डोमा पुरेर फ्याँकिदिएका थिए। दर्शकवृन्द, म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू। उहाँले किन मारे चाहिँ यो घटना सुन्दा मुटु थर थर थर्किन सक्छ र यो मुटु काम्न सक्छ र आङ जिरिङ्ग हुन सक्छ। र दर्शकवृन्द, बाँकी कुराकानी तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ र मनोज बस्नेतले आफ्नै श्रीमतीलाई किन मारे विदेशबाट आएर, ती सम्पूर्ण कारणहरू नालीबेली तपाईँहरूमाझ हामी राख्नेछौँ। हामी सँगै रहनुहोला। हामी दोस्रो भिडियो सामग्रीमा तपाईँहरूमाझ आउनेछौँ छरछिमेकी र उहाँहरूको आफ्नो आफन्तसँग गरिएको कुराकानी ल्याएर। ओके।